विशेष गरी पर्सा जिल्लामा भएको एउटा मर्डर केसको विषयमा हामीले अनुसन्धान पश्चात चाहिँ सम्बन्धित अपराधीलाई चाहिँ हाम्रो कानुन दायरामा ल्याउन सफल भएको छौँ। त्यो विषयमा तपाईँहरूलाई प्रेस मिटमा जानकारी गराउनेछु। सबैभन्दा पहिला म यसैबाट सुरु गर्छु। यो के थियो भन्दाखेरि 11 महिनाको 11 गते, फागुनको 11 गते बेलुका साँझ पखतिर चाहिँ एउटा यो जगन्नाथपुर हाम्रो वीरगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 28 को जगन्नाथपुरको खोलामा चाहिँ एउटा लास चाहिँ मान्छेको लास चाहिँ खोलामा छ भन्ने सूचना प्राप्त भएको थियो। प्राप्त हुने बित्तिकै म पनि त्यहीँ बसिरहेको थिएँ अफिसबाट। एक्कासी हामी, म, डिएस साहब लगायत हाम्रो टोली चाहिँ दौडेर घटनास्थल पुग्यौँ र लोकल पुलिसलाई पनि त्यहाँ बोलाएर घटनास्थल सुरक्षित गरेर हामीले त्यहाँ गर्नुपर्ने सबै कामहरू सम्पन्न गऱ्यौँ। गरिसकेपछि त्यो मान्छे को भन्ने विषयमा त्यहीँ पहिचान भइहाल्यो। वरिपरिका मान्छेहरू आउँदै गर्दाखेरि ती मान्छे चाहिँ पहिचान भए। यिनी चाहिँ पर्सा जिल्लाका चाहिँ वीरगञ्जको वार्ड नम्बर 27 उदयपुर घुर्मी बस्ने जोगेन्द्र प्रसाद कुर्मीको छोरा वर्ष 19 को ईशान प्रसाद कुर्मीको लास शव थियो। त्यसपछि हामीले घटनास्थलबाट सम्पूर्ण गर्नुपर्ने प्रारम्भिक जाँचहरू सकिसकेपछि अनि त्यहीँबाट हामीले अनुसन्धान सुरु गऱ्यौँ। अनुसन्धान सुरु गर्दै जाँदाखेरि पछि यो व्यक्ति चाहिँ 3 दिन पहिला चाहिँ हराएको 8 गते चाहिँ घरबाट निस्किएर गएको, 7 गते घरबाट निस्किएर गएको। निस्किएर गइसकेपछि केही साथीहरूसँग गएको र नफर्केको भन्ने सूचना हामीलाई पहिल्यै जिल्ला प्रहरी कार्यालयमा चाहिँ मान्छे हराएको सूचना चाहिँ हामीलाई दिनुभएको थियो र हामीले केही मान्छेहरूलाई इन्ट्रोगेसनमा राखेका थियौँ। त्यही बेला अनुसन्धानमा पनि राखिरहेको अवस्था थियो। र पछि हामीले बुझ्दै जाँदाखेरि त्यो कोसँग गयो भन्ने हिसाब गर्दाखेरि जुवा खेल्ने सँगै तास खेल्नलाई गएको भन्ने कुरा भयो। तास पनि खेलेको भन्ने कुराहरू भइसकेपछि हामीले सम्बन्धित व्यक्तिहरूलाई उठाएर लिएर आएर अनि त्यसपछि हामीले राम्रोसँग चाहिँ यिनीहरूलाई चाहिँ इन्ट्रोगेसन गऱ्यौँ। इन्ट्रोगेसन गर्दै जाँदाखेरि चाहिँ यिनै मान्छेहरूमध्येबाट चाहिँ हत्या भएको खुलिसकेपछि उहाँहरूलाई पक्राउ गरेर कानुनी रूपमा चाहिँ पक्राउ पुर्जी दिएर हामीले म्याद थप गरेर अनुसन्धान गरेको अवस्था छ। र अभियुक्तले हामीलाई दिएको जानकारी अनुसार चाहिँ त्यो सँगै तास खेल्दाखेरि तासमा धेरै पैसा हारिसक्यो। हारिसकेपछि जो व्यक्तिबाट हमला भएको छ त्यो हमला भएको व्यक्तिले चाहिँ मृतकलाई चाहिँ केही पैसाहरू दिनुपर्ने थियो। 3500 रुपियाँ चाहिँ पहिलाको पैसा पनि दिनुपर्ने थियो। त्यो 3500 रुपियाँ त्यही दिन उसले के चिज गरेर मागिसकेपछि रिसको आवेगमा आएर चाहिँ मैले उसलाई चाहिँ एउटा रुखको उसमा ठोकेर चाहिँ त्यो टाउको ठोकेर मैले चाहिँ उसको त्यहाँनिर बेहोस बनाएर अनि पछाडि हात बाँधेर लगेर यसरी फाल्यौँ भन्ने हिसाबले कुरा भइसकेपछि अनि हामीले फालेको कहाँ हो त, कहाँनिर चाहिँ तैँले हात बाँधिस्, तिम्रो रुख कहाँनिर थियो भन्ने कुराहरू उसँग भेरिफाई गर्न लिएर गयौँ। लिएर गइसकेपछि रुखमा उहाँले चाहिँ उसले जहाँनिर उसले रुखमा टाउको ठोकेर मार्नको लागि चाहिँ प्रयोग भएको रुखमा चाहिँ त्यो रुखमा सबै ब्लडको धब्बाहरू भइसकेपछि हामीले त्यहाँबाट चाहिँ त्यहाँ स्याम्पल उठाएर लिएर आयौँ। मृतकको साइकल पनि छ, कहाँ फाल्ने, मैले फलाना ठाउँ साइकल फाल्यो भनिसकेपछि हामीले साइकल पनि त्यो ठाउँबाट उठाएर त्यहाँ खोजेर बरामद गरेर लिएर आयौँ। र मृतकका अरू यो यहाँ तपाईँलाई डिस्प्ले गरिरहेका चिजहरू, यी चिजहरू पनि घटनास्थलबाटै यही अभियुक्तले भनेअनुसार भएकै ठाउँहरूबाट हामीले बरामद गरेर लिएर आयौँ। ल्याइसकेपछि यी अभियुक्तलाई चाहिँ हामीले अदालतबाट अनुमति लिएर म्याद थप गरेर अनुसन्धान गरिरहेको अवस्था छ। अब यो किन चाहिँ यसरी घटना घटायो भन्ने हिसाबमा यसको मोटिभ्स हेर्दाखेरि के देखिन्छ भने जो अभियुक्तहरूमध्येको एकजना व्यक्ति हुनुहुन्थ्यो मुकेश प्रसाद यादव भन्ने, उहाँ चाहिँ अलिकति कस्तो भने अलिकति त्यस्तै मुभीहरू हेर्न रुचाउने, जो चाहिँ त्यस्तै अपराधका भएका मुभीहरू त्यसमा नि उहाँलाई खलनायकको पात्र चाहिँ मनपर्छ। मलाई खलनायक पात्र मनपर्ने कारणले गर्दा खलनायकको रोल मैले निर्वाह गरेँ भनेर त्यस्तो खालको चाहिँ अलिकति जवाब पनि दिएको चाहिँ देखिन्छ। र विशेष गरी त्यो आफूले तिर्नुभएको पैसा चाहिँ पटक पटक मागेर उतिखेरै आएको चाहिँ उतिखेरै चाहिँ यो पैसा धेरै माग्ने भएको कारणले त उसलाई त्यसलाई सेबोटेज पनि गर्नुपर्ने थियो। र अर्कोतिर चाहिँ आफूले मुभीहरू हेरेको त्यही दिन उसले के भनेको थियो, मैले चाहिँ मार्को भन्ने मुभी हेरेर आएको थिएँ, त्यो मार्को मुभी यसरी नै मारेको थिएँ, मैले यसरी नै मारेको थिएँ भनेर त्यस्तो हिसाबको चाहिँ जवाब पनि उसले बताएको छ हामीलाई। अनि त्यो हिसाबले गर्दाखेरि अब हामीले अहिले पक्राउ गरेर लिएर आएर यहाँ त्यो मध्येका 3जना व्यक्तिहरू सँगै गएका र तास खेलेका मध्ये तिनको रोलका विषयमा पनि हामीले थप अनुसन्धानहरू गरिराखेका छौँ। अहिले हामीले तपाईँले देखिराख्नु भएको छ यो 3जना मेरो दाहिनेतिर भएका अभियुक्तहरू हुनुहुन्छ, उहाँहरूले यो घटनाहरू घटाउनु भएको थियो। र स्पेसल रोल हुन्छ नि, अब 3जना त संयुक्त ग्रुपमा भयो, यसमा चाहिँ कसको के रोल भन्ने कुरो हामी अनुसन्धान गर्दैछौँ। जो मुकेश यादव त यहाँको यसको प्रमुख अभियुक्त भइहाल्नुभयो, त्योभन्दा बाँकी अरूको हकमा पनि हामीले थप अनुसन्धान गरिरहेको अवस्था हो।
यो चाहिँ मार्को मुभी हेरेर मैले त्यही अनुसार हानेको भनेर भन्ने चाहिँ को हो?
भन्ने चाहिँ यहाँ मध्येको अब तपाईँले त्यहाँदेखि देखाउन मिलेन। मुकेश प्रसाद यादवले चाहिँ यसरी मैले मार्को मुभी हेरेको कारणले मैले त्यसको खलनायकको भूमिका, खलनायकले त्यहाँ जसरी मारेको थियो त्यसरी नै मैले चाहिँ उसलाई चाहिँ मारेको, त्यहाँ ठोकुन टाउको ठोकाएर।
मानसिक सन्तुलनहरू
मानव सन्तुलन सब ठिक छ, ठिक छ।
लगभग यो कति पैसाको लेनदेन हो?
अलिकति आपराधिक मानसिकताको चाहिँ देख्यौँ हामीले।
3500।
अब यो पैसा लेनदेन ठुलो पैसा पनि होइन, यिनीहरू हुन त यी सबै लेबर गरेर ज्यामी गरेर पैसा कमाउने व्यक्तिहरू हुन्। यिनीहरूको 3500 रुपियाँ चाहिँ दिनुपर्ने थियो, 3500 रुपियाँको लागि चाहिँ भएको
अहिले टोटल कतिजना पक्राउ पऱ्यो? 8 जना सुनिरहेको।
छ। हामीले अहिले यसमा चाहिँ होइन टोटल यस्तो छ, टोटल पक्राउ गरेका नि यिनै 3जना हो र भएको पनि यिनै 3जना हो। योभन्दा अरू व्यक्तिहरू त्यसमा इन्भल्भमेन्ट छैन, कोही पनि अभियुक्तहरू फरार छैन। यसमा हामी कम्प्लिट अनुसन्धान भइसकेपछि मैले तपाईँहरूलाई चाहिँ लिएर आएर त्यहाँ तपाईँहरूलाई डिस्प्ले गरेको हो। यसमा चाहिँ अभियुक्त नि यति नै हुन्, इन्भल्भ पनि यिनै हुन्। यिनीहरूमध्ये पनि कसको चाहिँ मेजर रोल भन्ने कुरा मैले तपाईँहरूलाई भनिहालेँ, मुकेश यादवले भनेको कुरा पनि तपाईँहरूलाई मैले राखिहालेँ। त्यही हिसाबले अरू थप अनुसन्धान भइरहेको अवस्था छ।
यसमध्ये मुकेश यादव।
मिल्दैन।
अब त्यसरी चाहिँ अब तपाईँहरूलाई थाहा नि, अब यो मुखमा मास्क लगाएको कारणले को भन्ने कुरा त अब यिनीहरूमध्ये केही हुन्। अब त्यो 3जना जो छन् तपाईँले मेरो दाहिने साइडमा देख्नु भएको 3जना, यिनीहरू 3जना मध्येबाट नै यो भएको छ।
यिनीहरूमा कोही नाबालिग पनि छ सर?
अब यसमा हामीले नाबालिका छैन, सबै बालिग हुन्, यिनीहरू 19, 20, 21का छन्।
के?